मात्रामा चाहिँ कारबाहीको माग गर्दै हामी म्याग्दी जिल्लाका विभिन्न खालका वडाखोली निवासी 16 वर्षीय बालिका ईशाना विकमाथि भएको जुन बलात्कार र त्यसपछिको सिर्जना गर्नको लागि चाहिँ, आवाज सिर्जना गर्नको लागि चाहिँ हामीले कालो पत्ती चाहिँ बाँधेका छौँ र प्लेकार्डसहित, केही सन्देशमूलक प्लेकार्डसहित हाम्रो दिदीबहिनीहरू बाहिर पनि रहनु भएको छ भने हामीले चाहिँ यो दुई पानाको चाहिँ 18-20 जना महिला दिदीबहिनीहरूको ऐक्यबद्धताका साथ चाहिँ ध्यानाकर्षण पत्र बुझाउन गइरहेका छौँ। सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय म्याग्दी। विषय बलात्कार तथा हत्या प्रकरणमा दोषीलाई कडा कारबाही गरी तुरुन्तै न्याय दिलाउन हुन ध्यान आकर्षण भनिएको छ र मिति 2082 साल फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 स्थित जनजागरण सामुदायिक वनमा गुर्भाकोट नगरपालिका 6 वडाखोली निवासी 16 वर्षीय बालिका ईशाना विकमाथि भएको बलात्कार तथा त्यसपछि भएको निर्ममपूर्वक हत्या र पश्चिम नेपाल अनलाइन खबरका अनुसार 2082 साल फागुन 26 गते आफ्नै काकाबाट 82 वर्षीय बालिकामाथि भएको बलात्कार लगायतका 12 वर्षीय बालिकामाथि भएको बलात्कार लगायत देशैभरि बालिका तथा महिलामाथि भएका घटनाले सम्पूर्ण समाज स्तब्ध र आक्रोशित र दुखित भएको छ। यस्ता अमानवीय तथा जघन्य अपराधले हाम्रो समाजको सुरक्षा, मानव अधिकार र न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। साथै यौन हिंसा सभ्य समाजको लागि अत्यन्त लज्जास्पद र अस्वीकार्य अपराध हो। नेपालको संविधान 2072को प्रस्तावनामै भेदभावरहित हिंसा हुने सबै प्रकारका हिंसा, दुर्व्यवहार र शोषणलाई रोक्न राज्य, समुदाय साथै नागरिक समाज अझै जिम्मेवार, जवाफदेही र अति संवेदनशील भई काम गर्नुपर्ने आवश्यकता यस घटनाले पुनः स्मरण गराएको छ। बालबालिका र महिलामाथि हुने सबै प्रकारका हिंसा, दुर्व्यवहार, शोषण रोक्न राज्य, समुदाय साथै नागरिक समाज अझै जिम्मेवार, जवाबदेही र अति संवेदनशील भई काम गर्नुपर्ने आवश्यकता यस घटनाले पुनः स्मरण गराएको छ। तसर्थ उल्लेखित घटनाहरूमा स्वतन्त्र निष्पक्ष तवरबाट सूक्ष्म अनुसन्धान गरी छिटोभन्दा छिटो सत्य तथ्य सार्वजनिक गरी दोषीलाई हदैसम्मको कानुनी कारबाहीको लागि सरकारको ध्यान आकर्षण गराउँदछौँ र दोषीहरूलाई तत्काल पक्राउ गरी कडा कानुनी कारबाही गरियोस्। 3 नम्बरमा पीडित परिवारलाई उचित क्षतिपूर्ति तथा राज्यबाट आवश्यक सहयोग उपलब्ध गराइयोस्। 4 नम्बरमा लेखेका छौँ, यौन हिंसा तथा बलात्कार जस्ता जघन्य अपराध रोक्न कडा सुरक्षा र कानुनी व्यवस्था लागू गरियोस्। 5 नम्बरमा छ, भविष्यमा यस्ता घटना नदोहोरिन आवश्यक सचेतना, निगरानी तथा सुरक्षाका उपायहरू प्रभावकारी रूपमा लागू गरियोस्। अन्तमा यस जघन्य घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा सजाय दिई पीडितलाई न्याय दिलाउन हामी सम्बन्धित निकायका दृढतापूर्वक माग गर्दछौँ। सञ्चारिका समूह म्याग्दी, नवीन आनन्द योग केन्द्र, सङ्गम म्याग्दी, सङ्गिनी बचत तथा ऋण संस्था।
पर्दैन। हाम्रो चाहिँ साधन स्रोत र क्षमता अनुसार हरेक अपराध घटनाहरूलाई कानुनको दायरामा लिएर छिटोभन्दा छिटो दोषीलाई चाहिँ कारवाही गर्ने कुराहरू अगाडि बढ्छ। यस्ता केही घटनाहरू समाजमा चाहिँ अकल्पनीय घटनाहरू पनि देखिएका छन्। त्यस्तो घटनाहरूलाई न्यूनीकरण गर्नको लागि कानुन र राज्य संयन्त्र छँदैछ र सँगसँगै नागरिक शिक्षा भन्छौँ हामीले, शिक्षा पनि यसमा एकदम महत्त्वपूर्ण रहन्छ। अपराध घटनामा न्यूनीकरण गर्नको लागि जे घटना भयो यसलाई चाहिँ कानुनको दायरामा सरकारले लिएर आउँछ। यसलाई म तुरुन्तै मन्त्रालय पठाउँछु। आउनुभयो, धन्यवाद।
सचेत हुन जरुरी छ। थोरै हामी दुई तिनवटा यो नारा चाहिँ हामी यहाँ लाउँछौँ र हामी यहाँबाट अहिले छुट्छौँ र परिवारमा हुने यस्ता घटना, समाजमा हुने घटना न्यूनीकरण गर्न हाम्रो तर्फबाट सक्दो सबैले पहल गर्ने नागरिक समाजको पनि उत्तिकै कर्तव्य हो र तिनै तहका सरकारको जवाबदेही हुन जरुरी छ। अत्यन्त छोटो समयमा निष्पक्ष छानबिन होस् र दोषीलाई हदैसम्मको कारबाही होस् भनेर यो सम्पूर्ण प्रतिनिधिमूलक सङ्घ संस्थाहरूले माग गर्दछौँ। ईनिशा विकलाई, ईनिशा विकलाई, दोषीलाई हदैसम्मको महिला र बालिकामाथि हुने हिंसा, हत्यारालाई तुरुन्तै सार्वजनिक गर।